नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् स्थानीय सुजन बाग श्रेष्ठले चौथो पटक जिब्रो छेड्दै भक्तपुरको मध्यपुर थिमी स्थित बोडीमा जिब्रो छेड्ने जात्रालाई निरन्तरता दियो। नाइकेहरूले विभिन्न देवगढको पूजा गरेपछि तेलमा डुबाई राखेको 10 इन्च लामो सुइरोले पाँचौं गणेशको प्राङ्गणमा रहेको पाटी स्थित मञ्चमा जिब्रो छेडियो। बिस्केट जात्राको अवसरमा भक्तपुरको मध्यपुर थिमीमा हर्षोल्लासका साथ सिन्दुर जात्रा अर्थात् सुत सिया जात्रा पनि मनाइयो। नेपाली कङ्ग्रेसले पार्टीका पूर्व उपसभापति पूर्णबहादुर खड्कालाई 7 दिने स्पष्टीकरण सोध्यो। आफू पार्टीको जिम्मेवारीमा रहेको भन्दै पार्टीको लेटर हेड दुरुपयोग गरी अनाधिकृत वक्तव्य जारी गरेको भन्दै 7 दिनभित्र स्पष्टीकरण नदिए पार्टीको विधानअनुसार अन्य प्रक्रिया अघि बढ्ने चेतावनी। पार्टीका सदस्यहरूले अनुशासन उल्लङ्घन गरेका भनी उजुरी पठाउन निर्देशन गरिएकोमा सोको समयावधि पनि 2083 वैशाख मसान्तसम्म थप गरियो। असंवैधानिक कार्य समितिले स्पष्टीकरण सोध्नु नै हास्यास्पद भएको खड्का समूहको भने टिप्पणी। राष्ट्रिय आर्थिक गणना अन्तर्गत स्थलगत तथ्याङ्क सङ्कलन कार्य देशभर नै सुरु। गणनामा उद्योग, व्यवसाय, सेवा क्षेत्र, सहकारी तथा निजी क्षेत्र, सेवा प्रवाह लगायतका आर्थिक क्षेत्रका 18वटा क्षेत्रको आधारभूत विवरण सङ्कलन गरिने। सङ्कलन गरिएका विवरणहरू तथ्याङ्क ऐन अनुसार गोप्य राखिने र केवल सामूहिक रूपमा तथ्याङ्कीय प्रयोजनका लागि मात्रै प्रयोग हुने। संयुक्त राष्ट्रसङ्घले आरोग्य दिवसको मान्यता दिएसँगै नेपालमा पहिलो अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाइयो। विश्वमा बढ्दो द्वन्द्व, जलवायु सङ्कट र मानसिक तनावका बीचमा आरोग्यलाई मानवताको आशाको किरणका रूपमा लिनुपर्ने प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालको भनाई। विश्वमा 1 अर्बभन्दा बढी मानिस मानसिक तनावबाट प्रभावित रहेकाले अहिलेको विश्वमा आरोग्य अति आवश्यक भएकोले आरोग्यलाई जीवनशैलीसँग जोड्नुपर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलको धारणा। अन्तर्राष्ट्रिय समाचारमा इरानसँग पाकिस्तानमा पुनः दोस्रो चरणको प्रत्यक्ष वार्ता हुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। इटलीकी प्रधानमन्त्री जर्जिया मेलोनीले इजरायलसँगको आफ्नो रक्षा सहयोग सम्झौता खारेज गरेसँगै ट्रम्प थप आक्रोशित। अमेरिकासँग सामेल हुन इटली असफल भएको आरोप। युद्धविरामलाई लिएर लेबनान र इजरायलका बीचमा पनि वासिङटनमा वार्ता जारी। र खेल समाचारमा आइसिसी वुमेन्स च्यालेन्ज ट्रफी खेल्न नेपाली राष्ट्रिय महिला क्रिकेट टोली रुवान्डा प्रस्थान। नेपालले इन्दु वर्माको कप्तानीमा अप्रेल 18देखि मे 1 सम्म रुवान्डामा हुने प्रतियोगितामा अमेरिका, भानुआटु र रुवान्डासँग डबल राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा गर्ने। प्रधानमन्त्री कप प्रतियोगितामा आर्मीलाई हराउँदै लुम्बिनी प्रदेश जय ट्रफी क्रिकेटका लागि छनौट। मध्य प्रदेशसँग 4 विकेटले पराजित भए पनि नेपाल पुलिस क्लबले पनि जय ट्रफी खेल्ने। यो सँगै जय ट्रफी खेल्ने 6वटा टोलीको टुङ्गो लाग्यो। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
पार्टीका पूर्व उपसभापति पूर्णबहादुर खड्कालाई 7 दिने स्पष्टीकरण सोध्ने कंग्रेसको निर्णय। आफू अझै पनि पार्टीको जिम्मेवारीमा रहेको भन्दै पार्टीको लेटरहेड दुरुपयोग गरी अनाधिकृत वक्तव्य जारी गरेको आरोप। प्रतिनिधि सभा निर्वाचनमा पार्टीलाई घात गर्ने विरुद्ध उजुरी दिने समय एक महिना थप। बिस्केट जात्राको अवसरमा भक्तपुरको मध्यपुर थिमीमा हर्षोल्लासका साथ सिन्दुर जात्रा अर्थात् सुथसिया जात्रा मनाइयो। मूल देवता खटमा राखी धिमे बाजाका साथ चिराग बाली सिन्दुरे जात्रा मनाइने परम्परा भक्तपुरको बोडेमा जिब्रो छेड्ने जात्राको रूपमा। राष्ट्रिय आर्थिक गणना अन्तर्गत स्थलगत तथ्याङ्क सङ्कलन कार्य देशैभर सुरु। आर्थिक क्षेत्रका 18वटा क्षेत्रको आधारभूत विवरण सङ्कलन गरिने, असार मसान्तसम्म अन्तिम नतिजा सार्वजनिक गर्ने राष्ट्रिय तथ्याङ्क कार्यालयको तयारी। इरानसँग महत्वपूर्ण सम्झौता गर्न चाहेकाले यसै हप्ता वार्ता गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको संकेत जारी। युद्धका बीच पछिल्ला दिनहरूमा कूटनीतिक पहलहरू तीव्र बन्दै। र आइसिसी वुमन्स च्यालेन्ज ट्रफी खेल्न रुवान्डा जाने नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको विदाई। नेपालले इन्दु वर्माको कप्तानीमा अमेरिका, भानुआटु र रुवान्डासँग डबल राउन्ड रोबिन लिगमा प्रतिस्पर्धा गर्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
सरकारले 2062-63 देखि हालसम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 2062-63 देखि हालसम्म 2082-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको संकलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने निर्णय गरेको हो। छानबिन आयोगको सदस्यमा पूर्व न्यायाधीश पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहनु भएको छ। बैठकले भाद्र 23 र 24 गते घटेको घटना जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन कार्यान्वयनको सम्बन्धमा सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न समिति गठन गरेको छ। उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा गठन गरिएको समितिमा सशस्त्र प्रहरी बलका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक सुबोध अधिकारी र प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक टेकप्रसाद राई रहनु भएको नेपाल सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभयो। बैठकले बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप कोषमा स्विजरल्याण्डका सरकारबाट प्राप्त हुने स्विस फ्राङ्क 1 मिलियन बराबरको अनुदान सहायता प्राप्त गर्ने र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय समेत गरेको उहाँले बताउनुभयो।
नेपाल सरकार मन्त्री परिषद 2083 वैशाख 2 गते को बैठकको मुख्य निर्णयहरू म पढेर सुनाउँछु। पहिलो नम्बरमा बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप कोषमा स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्रेङ्क 1 मिलियन बराबरको अनुदान सहायता प्राप्त गर्ने। आन्तरिक राजस्व विभागको उपमहानिर्देशक, निर्देशक र शाखा अधिकृत, ठुलो करदाता कार्यालय तथा मध्यमस्तरीय करदाता कार्यालयको प्रमुख कर प्रशासक, प्रमुख कर अधिकृत र कर अधिकृत, आन्तरिक राजस्व कार्यालयका प्रमुख कर अधिकृत र कर अधिकृत तथा 52वटा कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुख कोष नियन्त्रक वा कोष नियन्त्रकलाई तोकिएको क्षेत्र हेर्ने गरी अन्तःशुल्क अधिकृतको रूपमा तोक्ने। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने। नेपाल सरकार र गणतन्त्र भारत सरकार बीच हस्ताक्षर सम्पन्न भएको नेपाल सरकार र गणतन्त्र भारत सरकार बीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता 2082 फागुन 5 मा हस्ताक्षर गरी स्वीकार गरिएको सूचना जानकारीका लागि प्रतिनिधि सभामा पेश गर्ने। सङ्गठन तथा व्यवस्थापन संरक्षण सम्बन्धी राष्ट्रिय मापदण्ड 2082 स्वीकृत गर्ने। सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश श्री पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश श्री चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक श्री गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट श्री प्रकाश लम्साल सदस्य रहेको विक्रम सम्वत 62-63 देखि हाल 82-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने। 2082 भदौ 23 र 24 गते घटेको घटना जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन कार्यान्वयनको सम्बन्धमा सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न उच्च अदालतका पूर्व न्यायाधीश श्री प्रेमराज कार्कीको संयोजकत्वमा सशस्त्र प्रहरी बलका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री सुबोध अधिकारी र नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री टेक प्रसाद राईको सदस्य श्री टेक प्रसाद राई सदस्य रहेको समिति गठन गर्ने।
त्यस्तै मन्त्री परिषदले नेपाल र भारतबीच भएको फौजदारी विषयमा पारस्परिक कानूनी सहायता सम्बन्धी सम्झौता स्वीकार गर्दै सोको सूचना जानकारीका लागि प्रतिनिधि सभामा पेश गर्ने निर्णय समेत गरेको छ।
भक्तपुरको मध्यपुर थिमीमा बुधबार हर्षोल्लासका साथ सिन्दुर जात्रा अर्थात् सुथ सिया जात्रा मनाइएको छ। बिस्केट जात्राको अवसरमा मध्यपुर थिमीमा मात्रै मनाइने विभिन्न जात्रा मध्ये सिन्दुर जात्रा अति प्रसिद्ध जात्रा हो। थिमीमा मात्रै मनाइने सिन्दुर जात्रामा बिहानै बालकुमारी र कालिका अर्थात् बाला खुको खट बालकुमारी मन्दिरबाट बाहिर निकालिएको थियो। बिहानै सिद्धकालीको खट ल्याएर आफ्ना गढहरूसहित बालकुमारी प्रवेश गराएपछि यो जात्रा सुरु भएको थियो। जात्रा सुरु भएपछि पमाहरू हात हातमा चिराग अर्थात् बत्ती लिएर नाइके प्रधानको अनुमतिमा बालकुमारीको खट उचालेपछि जात्रालाई दिगु टोल स्थित देवता घर परिक्रमा गराइएको थियो। यसैगरी विष्णुवीर, सिद्धकाली लगायतका देवदेवीहरूको खट ल्याएर यो जात्रा मनाइएको छ। जात्रामा बालकदेखि वृद्ध वृद्धासम्म सहभागी भएका थिए। सिन्दुर जात्रा मध्यपुर थिमीको सबैभन्दा ठूलो जात्रा हो। यसमा थिमीको बालकुमारी, दक्षिण बाराही, विष्णुवीर, सिद्धकाली, नगदेशको सिद्धि गणेश, बोडेको महालक्ष्मी र टिगनीको नीलबाराही मन्दिरको देवताको नेतृत्वमा खट बोकेर जात्रा गरी टोल टोलमा सिन्दुर खेल्दै सिन्दुर जात्रा मनाइने चलन छ। मूल देवता खटमा राखी धिमे बाजाका साथ चिराग बाली सिन्दुर जात्रा मनाइने परम्परा रहेको छ। जात्रा प्रत्येक चोक चौबाटो, घर र टोलमा पुग्दा घरका झ्याल, कौसी र छतबाट सिन्दुर छर्ने, फूल वर्षाएर स्वागत गर्ने प्रचलन छ। जात्रामा काया बाजा, भुस्या बाजा, धिमे बाजा बजाएर देवताका खटलाई घुमाउँदै एकअर्कालाई सिन्दुर दल्ने, आसपसमा सिन्दुर खेली स्थानीय जात्रालुहरू रमाइलो गर्ने भएकाले पनि यसलाई सिन्दुर जात्रा भनिएको हो। भक्तपुरको मध्यपुर थिमी स्थित बोडीमा जिब्रो छेड्ने जात्रा बुधबार मनाइएको छ। जात्रामा स्थानीय सुजन बाग श्रेष्ठले चौथो पटक जिब्रो छेडेर जात्रालाई निरन्तरता दिनुभएको हो। नाइकीहरूले विभिन्न देवगढको पूजा गरेपछि तेलमा डुबाइराखेको 10 इन्च लामो सुइरोले पाँचौं गणेशको प्राङ्गणमा रहेको पार्टी स्थित मञ्चमा सुजन बागको जिब्रो छेडिएको हो। चैत मसान्तको दिन बोडे महालक्ष्मी मन्दिर प्राङ्गणमा लिङ्ग उठाएपछि जिब्रो छेड्ने व्यक्तिले निराहार व्रत बसेर जिब्रो छेड्ने चलन छ। जिब्रो छेडेपछि चन्द्र आकारको भय अर्थात् महादीप बोकेर टोल टोलमा घुम्ने र भागु टोलमा पुगेर पाँचौं गणेश मन्दिरमा जिब्रो छेडेको सुइरो निकालेर महालक्ष्मी मन्दिरमा ठोकेपछि यो जात्रा सम्पन्न हुने परम्परा रहेको छ। दैवी शक्तिलाई आधार मानेर प्राचीन कालदेखि नै मनाइँदै आएको बोडेको सिङ्गो ऐतिहासिक, धार्मिक र संस्कृतिसँग सम्बन्धित यो जात्रा नीलबाराही देवगढसँग सम्बन्धित रहेको छ। किंवदन्ती अनुसार प्राचीन कालमा बोडेमा नीलबाराहीको दायाँ बायाँ बस्ने भूतप्रेत, पिचास, ख्याक तथा कंगालले बोडेका मानिसलाई धेरै दुःख दिने गर्थे। यो थाहा पाई तान्त्रिक भीमदत्त त्यहाँ आएर तान्त्रिक विद्या अनुसार बोडेभरि पासो राखेर दुःख दिने पिचासलाई समातेर उसको जिब्रो छेडी बलेको महादेव बोकाएर बोडे घुमाएपछि यो जात्राको परम्परा चलेको किंवदन्ती रहेको छ। नेपाली कंग्रेसले पार्टीका पूर्व उपसभापति पूर्णबहादुर खड्कालाई 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा बुधबार बसेको कंग्रेस केन्द्रीय अनुशासन समितिको बैठकले आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा रहेको भन्दै पार्टीको लेटर हेड दुरुपयोग गरी अनाधिकृत वक्तव्य जारी गरेको भन्दै खड्कालाई 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। यसअघि लेटर हेड दुरुपयोग गर्ने काम गरेको प्रति एकपटकका लागि सचेत गराउने निर्णय भएकोमा त्यसपछि पनि निरन्तर रूपमा पार्टीको लेटर हेड दुरुपयोग गरेकाले पार्टीको विधान अनुसार स्पष्टीकरण सोध्ने निर्णय भएको कंग्रेस केन्द्रीय अनुशासन समितिका संयोजक तारामान गुरुङले जानकारी दिनुभयो। 7 दिनभित्र स्पष्टीकरण नआए पार्टीको विधान अनुसार अन्य प्रक्रिया अघि बढ्ने उहाँले बताउनुभयो।
विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा नेपाली काङ्ग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा छु भनी मिति 2082 चैत्र 14 गते अनाधिकृत वक्तव्य जारी गर्ने कार्य गलत भएकोले एक पटकका लागि सचेत गराउने निर्णय भएको थियो। यसरी अनुशासन समितिबाट सचेत गराउँदै पनि पुनः मिति 2082 12 30 गतेका दिन नेपाली काङ्ग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा छु भनी नेपाली काङ्ग्रेसको पूर्व उपसभापति पूर्णबहादुर खड्काद्वारा अनधिकृत रूपमा मिति 2082 12 30 गते प्रेस विज्ञप्ति जारी गर्ने कार्य पार्टीको विधान विपरीत देखिएकोले नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 8 घ बमोजिम 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गर्दछ। 2. प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का सन्दर्भमा पार्टीका सदस्यहरूले अनुशासन उल्लङ्घन गरेका भए सोको उजुरी 2082 चैत्र मसन्तभित्र नेपाली काङ्ग्रेस केन्द्रीय अनुशासन समितिमा पठाउन निर्देशन गरिएकोमा सोको समयावधि 2083 वैशाख मसन्तसम्म थप गर्ने निर्णय गर्दछ। तत्पश्चात प्राप्त हुन आएका उजुरी उप कुनै कारबाही गरिने छैन भनेर हामीले यो अनुशासन समितिले निर्णय गर्यौँ।
उहाँले 7 दिनभित्र स्पष्टीकरण दिनु भएन भने?
अब त्यो बेलाको प्रक्रिया, त्यो बेलाको काङ्ग्रेसको विधान बमोजिम नै प्रक्रिया अगाडि बढ्छ।
त्यस्तै बैठकले प्रतिनिधि सभा निर्वाचनका सन्दर्भमा पार्टीका सदस्यहरूले अनुशासन उल्लङ्घन गरेका भए 2082 चैत्र मसान्तसम्म उजुरी पठाउन निर्देशन गरिएकोमा सोको समयावधि 2083 वैशाख मसान्तसम्म थप गर्ने निर्णय गरेको छ। तत्पश्चात प्राप्त हुन आएका उजुरी उप कुनै कारवाही नहुने केन्द्रीय अनुशासन समितिका संयोजक गुरुङले बताउनुभयो।
नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदनमाथि अध्ययन गर्न पार्टीले गठन गरेको समितिले प्रतिवेदन बुझाएको छ। पार्टी कार्यालय सानेपामा बुधबार बसेको बैठकमा वरिष्ठ अधिवक्ता यदुनाथ खनालको संयोजकत्वमा गठित आन्तरिक अध्ययन समितिले प्रतिवेदन बुझाएको प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। आन्तरिक प्रतिवेदनमाथि बैठकमा छलफल सुरु भएको र जाँचबुझ आयोगको प्रतिवेदनमाथि पार्टीको धारणा बिहिबार सार्वजनिक हुने उहाँले बताउनुभयो। साथै उहाँले पार्टीको सदस्यता व्यवस्थापनलाई व्यवस्थित र आधुनिक बनाउने उद्देश्यले पनि महत्त्वपूर्ण कामहरू भइरहेको समेत बताउनुभयो। उहाँले महाधिवेशनको वातावरण बनाउन असन्तुष्ट पक्षसँग संवाद गर्ने निर्णय भएको समेत जानकारी दिनुभयो। त्यस्तै बैठकले राजनीतिक दलहरूसँग सहकार्य गर्दै एउटै मत बनाउनका लागि संवाद गर्न पार्टीका नेता अर्जुन नरसिंह केसीको संयोजकत्वमा वार्ता समिति समेत बनाएको प्रवक्ता चालिसेले बताउनुभयो। बैठकले उपसभापति विश्वप्रकाश शर्माको संयोजकत्वमा नीति तथा अनुसन्धान प्रतिष्ठान गठन गरेको छ भने आगामी निर्वाचनलाई व्यवस्थित र दीर्घकालीन रूपमा व्यवस्थापन गर्न उपसभापति पुष्पा भूषालको संयोजकत्वमा निर्वाचन ब्युरो गठन गरिएको प्रवक्ता चालिसेले बताउनुभयो।
आज हामीले विभिन्न मुद्दामा प्रस्ताव गरिएका जति पनि विषयहरू छन् ती विषयमा कार्य सम्पादन समितिमा व्यापक छलफल भयो। छलफलबाट हामी कतिपय कुराहरू भोलि फेरि बैठक बस्ने गरेर विशेष विषयहरूमा अझ बढी सघनतापूर्वक छलफलको आवश्यकता भएको हुनाले कतिपय महत्त्वपूर्ण विषयहरूमा भोलि थप छलफल गरेर निष्कर्षमा पुग्ने एउटा सहमति भएको छ, निर्णय भएको छ। विशेष गरेर आज गौरीबहादुर कार्की जो भाद्र 23 र 24 गते को घटनामा जाँचबुझ गर्न सरकारद्वारा गठित आयोग थियो, त्यो आयोगले गरेका कामहरू, आयोगले दिएका प्रतिवेदनहरूका सन्दर्भमा नेपाली कङ्ग्रेसले थप बुझ्नको लागि, अनुसन्धान गर्नको लागि, त्यसलाई अझ बढी बुझ्नको लागि हामीले वरिष्ठ अधिवक्ता यदुनाथ खनालको संयोजकत्वमा पूर्व न्यायाधीश, नभए जेएनजी युवा र तपाईँको प्रशासनिक अनुभव भएका साथीहरू सम्मिलित, अधिवक्ताहरू सम्मिलित एउटा समिति बनाएका थियौँ। त्यो प्रतिवेदनमा अध्ययन गर्नुहोस्, त्यो प्रतिवेदनको क्षेत्राधिकार के हो, त्यसको निष्पक्षता के हो, त्यसले चाहिँ योभन्दा अगाडिका नजिरहरू के छन्, यी सबै विषयमा अध्ययन गरेर पार्टीलाई सुझाव दिनुहोस् र पार्टीले कुन निर्णय लिनुपर्छ, कुन स्ट्यान्ड लिनुपर्छ भन्ने उहाँले प्रतिवेदन दिनुभयो र त्यो प्रतिवेदनका प्रति हामीले आभार र धन्यवाद पनि व्यक्त गरेका छौँ। र त्यस उप फेरि भोलि सघनतापूर्वक छलफल हुँदैछ र पार्टीले कुन नीति लिन्छ यसबारेमा दृष्टिकोण र आफ्नो अडान राख्छ भन्ने कुरा हामी भोलि सार्वजनिक गर्छौँ गौरी बहादुर कार्कीको आयोगको सम्बन्धमा। र विशेष गरेर यो पार्टी हामी अधिवेशनको क्रममा छौँ। पार्टीको अधिवेशनको क्रममा जाँदै गर्दा यसको सदस्यताको व्यवस्थापन समिति धेरै महत्त्वपूर्ण एउटा यो क्षेत्र निकाय हो। यो विगतको पनि अभ्यास छ, किनकि यो क्रियाशील सदस्यता नै हाम्रो अधिवेशनको लगभग आधा काम त यहाँबाट सकिन्छ। यो जटिल विषय पनि छ। यसलाई व्यवस्थापन गर्ने समितिको रूपमा हामीले एक अर्को महामन्त्री प्रदीप पौडेलको संयोजकत्वमा दुईजना सहमहामन्त्री योगेन्द्र चौधरी, प्रकाश स्ने सदस्य रहेको सदस्यता व्यवस्थापन समिति यो 15औं महाधिवेशनको सन्दर्भमा यो जिम्मेदारी दिने निर्णय गरिएको छ। राजनीतिक दलहरूसँग संवाद गर्ने, सहकार्य गर्ने र बाँकी एउटै मत बनाउने सन्दर्भमा पार्टीको तर्फबाट वार्ताको लागि पहल गर्नको लागि पार्टीले वरिष्ठ हाम्रो पार्टीका वरिष्ठ नेता अर्जुन नरसिंह केसीको संयोजकत्वमा नेतृत्वमा एउटा वार्ता संवाद समिति बनाएका छौँ। त्यो समितिले पार्लियामेन्टभित्र वा पार्लियामेन्ट बाहिर रहेका जो राष्ट्रिय मुद्दामा एकाकार गर्न सक्छौँ र भोलि पार्टीको पुनर्गठन या तपाईँको समावेशीकरणका कुराहरू पनि आउला, विविध क्षेत्रमा संवाद छलफल गरेर जिम्मेदारी त्यसैको लागि जिम्मेदारी दिने निर्णय गरेका छौँ। अर्जुन नरसिंह केसी वरिष्ठ नेताको जिम्मेदारी दिएका छौँ।
त्यस्तै बैठकले महामन्त्री गुरुराज घिमिरेको संयोजकत्वमा संगठन परिचालन समिति गठन गरिएको छ। त्यसैगरी 15औं महाधिवेशनका लागि क्रियाशील सदस्यता व्यवस्थापनका लागि बैठकले महामन्त्री प्रदीप पौडेलको संयोजकत्वमा समिति समेत गठन गरेको। त्यसैगरी 15औं महाधिवेशनका लागि क्रियाशील सदस्यता व्यवस्थापनका लागि बैठकले महामन्त्री प्रदीप पौडेलको संयोजकमा समिति समेत गठन गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सबै पार्टीका तर्फबाट संघीय संसदमा प्रतिनिधित्व गर्ने समानुपातिक तर्फका सांसदहरूसँग छलफल गर्नुभएको छ। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलका क्रममा प्रधानमन्त्री शाहले आफ्ना क्लस्टरका समस्या, चुनौती तथा समाधानका उपायबारे समानुपातिक तर्फका सांसदहरूसँग छलफल गर्नुभएको हो। छलफलका क्रममा सांसदहरूले निर्वाचन क्षेत्रमा देखिएका समस्याका साथै सरकारले तत्काल गर्नुपर्ने कामका बारेमा सुझाव दिएका थिए। साथै उनीहरूले संसदमा प्रत्यक्ष र समानुपातिक सांसदबीच विभेद नगर्न समेत आग्रह गरेका थिए। छलफलपछि एमाले सांसद पद्मा अर्यालले आफ्नो समुदायका समस्या र विभिन्न विषयमा प्रधानमन्त्रीसँग कुराकानी भएको उल्लेख गर्नुभयो। मुलुकको नीति तथा कार्यक्रम लामो समयदेखि अवरुद्ध भएका योजनाहरूलाई अघि बढाउने लगायतका विषयमा समेत सुझाव दिइएको उहाँले बताउनुभयो।
बैठकमा उपस्थित मान्य सदस्यहरूले आफ्ना समुदायका मुद्दाका साथमा आफूलाई लागेका केही कुरा राख्नु भएको छ। प्रधानमन्त्रीज्यूलाई आज धेरै भन्ने विषय बैठकमा केही पनि थिएन, किनकि उहाँले एउटा एजेन्डा तोक्नु भएको थियो। तैपनि त्यो एजेन्डाका बीचबाट हामीले विकास कसरी अगाडि बढाउँदा ठिक होला, नीति कार्यक्रममा कस्ता खालका कार्यक्रमहरू ल्याउँदा ठिक हुन्छ भन्ने कुरा एउटा नीति कार्यक्रमसित जोडिएर केही छोटा कुरा गऱ्यौँ। दोस्रो कुरा, विकासका कुन लामो समयदेखिको अवरुद्ध भएका विकासहरू छन् त्यसलाई अगाडि बढाउने सन्दर्भमा उहाँको ध्यान आकर्षित गर्ने कुरा भएको छ। राष्ट्रिय गौरवका आयोजनाहरू, रणनीतिक महत्त्वका कार्यक्रमहरू, ती चिजहरूलाई त्यत्तिकै महत्त्वका साथ अगाडि बढाउनुहोस् है भन्ने सुझाव सल्लाह दिने काम भएको छ।
जनप्रतिनिधि र कार्यपालिका बीच प्रत्यक्ष संवाद स्थापित गरी नीति निर्माण तथा कार्यान्वयनलाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ छलफल गरिएको प्रधानमन्त्री सचिवालयले जनाएको छ।
राष्ट्रिय आर्थिक गणना अन्तर्गतको स्थलगत तथ्याङ्क सङ्कलन कार्य देशभरै सुरु भएको छ। अर्थतन्त्र मापनका लागि आर्थिक गणना भन्ने नाराका साथ देशको समग्र आर्थिक अवस्थाको तथ्याङ्कीय माध्यमबाट यथार्थ अवस्था प्राप्त गर्न दोस्रो आर्थिक गणना सुरु गरिएको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। तथ्याङ्क सङ्कलन शुभारम्भका सम्बन्धमा बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय तथ्याङ्क कार्यालयले 2083 असार मसान्तसम्म दोस्रो आर्थिक गणना सम्पन्न गर्ने लक्ष्य लिइएको जानकारी गराएको छ। गणनामा उद्योग, व्यवसाय, सेवा क्षेत्र, सहकारी तथा निजी क्षेत्र, सार्वजनिक संस्थानको संख्या, प्रकार, लगानी, रोजगारी, उत्पादन र सेवा प्रवाह लगायतका आर्थिक क्षेत्रका 18वटा क्षेत्रको आधारभूत विवरण सङ्कलन गरिने पनि राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता ढुण्डीराज लामिछानेले जानकारी दिनुभयो। उहाँले अर्थतन्त्र सुधारका लागि राज्यले लिएको नीतिलाई पूरा गर्न कार्यालयले आर्थिक गणना गर्ने गरेको उल्लेख गर्नुभयो। लामिछानेले सङ्कलन गरिएका विवरणहरू तथ्याङ्क ऐन अनुसार गोप्य राखिने र केवल सामूहिक रूपमा तथ्याङ्कीय प्रयोजनका लागि मात्रै प्रयोग हुने बताउनुभयो।
हामीले राज्यले लिने नीति योजनाहरूलाई साकार बनाउन र सही दिशामा राज्य अगाडि बढेको छ कि छैन भनेर हेर्नको लागि र लगानीका क्षेत्रहरू पहिचान गर्नेदेखि लिएर सङ्घ, प्रदेश र स्थानीय तहहरूमा अर्थतन्त्रको साइजहरू कस्तो हुनसक्छ भन्ने किसिमका भोलिका दिनहरूमा पनि मापन गर्ने हामीले त अलिक केन्द्रमा मात्रै सङ्घमा गरेका छौँ, प्रदेशमा केही गरेका छौँ, त्यसका विधि प्रक्रियाहरू फरक छन्। तथापि अहिले यो तल्लो तहको तथ्याङ्कहरू प्राप्त गरेर अझ स्थानीय तहसम्म पनि हामीले आफ्ना अर्थतन्त्रका आकारहरू र स्थानीय तहमा कस्ता किसिमका उद्योग धन्दाहरू व्यापार व्यवसाय सञ्चालनमा रहेका छन्, तिनीहरूलाई राज्यले के गर्नुपर्छ र भौगोलिक दृष्टिकोणले पनि कतिपय स्थानमा यत्र हाम्रा जमिनहरू जग्गाहरू खाली छन्, त्यसलाई पनि राज्यले सम्बोधन गर्नको लागि यो आर्थिक गणना निकै महत्त्वपूर्ण हुन्छ। र यसलाई हामीले नारा पनि तय गऱ्यौँ आर्थिक मापनको लागि आर्थिक गणना भनेर, आर्थिक अर्थतन्त्र मापनको लागि आर्थिक गणना भनेर जुन नारा लिएको छौँ, वास्तवमा यसले अर्थतन्त्रको मापन गर्न र यसलाई सहजीकरण गर्नेछ र अबका दिनहरूमा अझ हामीले प्रकाशन गर्दै आएका तथ्याङ्कहरू चाहिँ सुदृढीकरण भएर अझ राम्रोसँग परिष्कृत रूपमा हामीले सार्वजनिक गर्न सक्नेछौँ यो तथ्याङ्कको आधारमा भन्ने नै हो मुख्य उद्देश्य चाहिँ। अनि उहाँहरूलाई हामीले डिजिटल पनि गुगल फर्मेटमा दिएको छौँ कि त्यो हाम्रो नक्साको कोड हाल्ने बित्तिकै आफू कहाँ छु र मेरो एरिया कति हो काम गर्ने भन्ने हिसाबले जुन हामी गुगल चलाउँछौँ त्यो किसिमले आफ्नो बाउन्ड्री चाहिँ दिन्छ अनि उनीहरूले त्यो एरियाभित्र बसेर काम गर्नको लागि धेरै सजिलो हुन्छ। यो हामीले डिजिटली अहिले GIS NSO Nepal मार्फत एउटा सार्वजनिक गरेका छौँ। त्यहाँ हाम्रा गणकहरूले त्यो आफ्नो ठाउँमा चाहिँ आफ्नो लोकेसन पत्ता लगाउने र त्यो लोकेसनभित्र रहेका प्रतिष्ठानहरू खोज्ने कामहरू गर्नको लागि चाहिँ यसले सहयोग गर्छ। त्यो किसिमको प्रविधि अहिले प्रयोग गरेका छौँ। उनले वस्तु या सेवा जे वस्तु उत्पादन गरे पनि हुन्छ अथवा सेवा वितरण गरे पनि हुन्छ, पत्र पत्रिकाहरू बिक्री वितरण गर्ने, पत्र पत्रिका उत्पादन गर्ने, सूचनाहरू बनाउने, यी विभिन्न किसिमका क्रियाकलापहरू हुन्छ। करिब करिब हामीसँग त्यो हेर्नुभयो भने क्रियाकलापको सूचीहरू हामीसँग 400-500 सूचीहरू छन् होइन। ती सबै सूचीहरू चाहिँ हामीले तयार गरेर हाम्रा गणकहरूलाई एउटा पुस्तिकै तयार गरेर दिएका छौँ। लिनै पर्ने कुराहरू त्यो सबै लिन्छौँ। त्यस्तै गरेर के के नयाँ कुरा छन् भन्ने कुराहरूमा चाहिँ नयाँ कुराहरू चाहिँ यो 75 सालको नियमित प्रक्रिया हो। यो एउटा हामीले 75 सालमा कतिपय कुराहरू चाहिँ अलिक सरलीकृत पनि गरेका छौँ, कति क्वेसनहरू घटाएका छौँ। किनभने यो गणनामा धेरै कुराहरू भारी बनाइयो भने चाहिँ उत्तरदाताले आफ्नो छोटो समयमा सबै उत्तर दिन नसक्ने र विश्वासको वातावरण पनि नहुने भएकोले गणना चाहिँ एउटा स्ट्रक्चर ल्याउने भएको कारणले गर्दा सेम प्रश्न छन् धेरै र केही सुधार छन्। केही सुधार गरेको विषयहरू भनेको चाहिँ हामीले व्यापार व्यवसाय प्रतिष्ठानहरूको समस्या के छ, हामीले समस्या पनि खोजेका छौँ यो पटक, र राज्यहरूलाई उहाँको सुझाव के छ सबभन्दा महत्त्वपूर्ण। बिमामा र अर्थात् सरकारी निकायहरूमा उहाँहरूलेबाट कहाँबाट ऋणहरू लिइराख्नु भएको छ, त्यो ऋण लिने प्रक्रियाहरू कतिको झन्झटिलो छ भन्ने कुराहरू उहाँले त्यो समस्या उठाउनु दिन सक्नुहुन्छ र ऋणहरू कुन कुन ठाउँमा उहाँहरूको पहुँच छ, कसरी लिनुभएको छ भन्ने विषयहरू त्यसमा छन् भने अरू कुराहरू चाहिँ मोटामोटी कुराहरू चाहिँ पुरानै कुराहरू छन्, धेरै कुराहरू चाहिँ नयाँ कुराहरू छन्। प्रक्रिया चाहिँ हामीले नयाँ कुराहरू चाहिँ गरेका छौँ प्रक्रियाको हिसाबले चाहिँ। यसपटक चाहिँ ट्याब्लेटको प्रयोग हामीले गरेनौँ, हामीले इसेन्सलाई जोड दिएका छौँ। ट्याब्लेटले गर्दाखेरि चाहिँ अलिकति खर्चालु पनि हुने र एउटा उत्तरदातालाई पनि विश्वासको वातावरण चाहिँ यो आर्थिक गतिविधि लिने भएकोले शङ्कास्पद लाग्ने, के भरिदियो विवरण भन्ने कुरो उसकै आँखा अगाडि चाहिँ कागजमा भर्दाखेरि चाहिँ अलिकति विश्वास हुने हाम्रो कल्चर छ नि, त्यो कारणले गर्दा चाहिँ हामीले कागजी प्रश्नावली नै प्रयोग गरेका छौँ।
राष्ट्रिय आर्थिक गणनामा 21वटा वर्गीकरण मध्ये विभिन्न 18वटा क्षेत्रको आधारभूत विवरण सङ्कलन हुने तथ्याङ्क कार्यालयले जनाएको छ। त्यस क्रममा देशभर दर्ता भए नभएका ठूला साना व्यापार प्रतिष्ठान, रोजगारीका हिसाबले धेरै रोजगारी दिएका वा स्वरोजगार भएका प्रतिष्ठान, अन्य उद्योग, कलकारखाना, व्यापार व्यवसाय, गैर सरकारी सङ्घ संस्था, सरकारी संस्थान, सरकारी वा निजी विद्यालय, अस्पताल लगायतको गणना गरिने पनि बताइएको छ। यसअघि विक्रम सम्वत 2075मा राष्ट्रिय आर्थिक गणना गरिएको थियो। नेपालमा पहिलो अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाइएको छ। संयुक्त राष्ट्रसङ्घले आरोग्य दिवसको मान्यता दिएपछि बुधबार सैनिक मञ्च टुँडिखेलमा पहिलो अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाइएको हो। यस अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले आगामी वर्षका लागि नेपाल आरोग्य वर्ष 2027 को समेत घोषणा गर्नुभएको छ। अन्तर्राष्ट्रिय आरोग्य दिवस कार्यक्रममा प्रतिनिधि सभाका सभामुख डोल प्रसाद अर्यालले आरोग्यको अवधारणालाई समग्र मानव जीवनसँग जोड्दै यसलाई विश्वव्यापी प्राथमिकताका रूपमा स्थापित गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले विश्वमा बढ्दो द्वन्द्व, जलवायु सङ्कट र मानसिक तनावकै बीचमा आरोग्यलाई मानवताको आशाको किरणको रूपमा लिनुपर्ने उल्लेख गर्नुभयो। नेपाललाई आरोग्य पर्यटनको प्रमुख गन्तव्यका रूपमा विकास गर्न सकिने उहाँको भनाइ छ।
नेपालको सभ्यता, संस्कृति र परम्परा आफैमा आरोग्यका उत्कृष्ट उदाहरण हुन्। हजारौं वर्षदेखि हामीले योग, ध्यान, आयुर्वेद, प्राकृतिक चिकित्सा र प्रकृतिसँगको सहअस्तित्वलाई जीवनको आधार बनाएका छौँ। हिमालयको काखमा अवस्थित हाम्रो मुलुक केवल भौगोलिक रूपमा मात्र होइन, आध्यात्मिक रूपमा पनि विशिष्ट छ। सगरमाथाको शिखरले हामीलाई उचाइको प्रेरणा दिन्छ।
लुम्बिनीले शान्ति र करुणाको सन्देश दिन्छ, पशुपतिनाथले आध्यात्मिक ऊर्जा प्रदान गर्छ र हाम्रो गाउँ बस्तीको सरल जीवनशैलीले सन्तुलित जीवन जिउन सिकाउँछ। हाम्रा हिमालहरू केवल हिउँले भरिएका चट्टान मात्र होइनन्, हाम्रा हिमालहरू ध्यान, शान्ति र आत्मानुभूतिका प्रतीक हुन्। यहाँको शीतल हावा, निर्मल पानी, हरियालीले भरिएका वन, जैविक खाद्य प्रणाली र सांस्कृतिक विविधताले मानव जीवनलाई सन्तुलित बनाउने अद्वितीय वातावरण सिर्जना गर्छन्। हाम्रा गाउँमा रहेको सहकार्यको भावना, परम्परागत ज्ञान र प्रकृतिप्रतिको सम्मान, यी सबै आरोग्यका जीवन्त अभ्यास हुन्। आयुर्वेदले शरीर र मनको सन्तुलन सिकाउँछ, योगले आत्मा र चेतनालाई जोड्छ भने ध्यानले मनलाई शान्त बनाउँछ। हाम्रो प्रकृतिले जीवनलाई पुनर्जीवित गर्छ। आज विश्वभर आरोग्य पर्यटन तीव्र रूपमा विस्तार भइरहेको छ। यो पर्यटन उद्योग अब खरबौँ डलरको अर्थतन्त्रमा रूपान्तरण भइसकेको छ र आगामी वर्षहरूमा अझ तीव्र रूपमा बढ्ने अनुमान गरिएको छ। आरोग्य पर्यटकहरू केवल घुम्न मात्र होइन, स्वास्थ्य, शान्ति, आत्मिक अनुभव र जीवनको अर्थ खोज्न यात्रा गर्छन्। उनीहरू सामान्य पर्यटकभन्दा बढी खर्च गर्छन्, लामो समय बस्छन् र आत्माको गहिरो अनुभव खोज्छन्। यस सन्दर्भमा नेपालसँग अपार सम्भावना छ। हामीसँग प्राकृतिक सौन्दर्य छ, सांस्कृतिक धरोहर छन्, आध्यात्मिक परम्परा छ र मानवीय आतिथ्यताको अनुपम सम्पदा छ। तर हाम्रो अव्यवस्थित विकास, स्पष्ट रणनीति अभाव, गुणस्तरको कमी र दिगोपनलाई ध्यान दिन नसक्दा हामीसँग चुनौतीका चाङ नभएका होइनन्। तर अब हामीले दिगोपनलाई आधार बनाउँदै पर्यटनलाई पुनः परिभाषित गर्नुपर्छ। केवल पर्यटकको सङ्ख्या बढाउनेतिर भन्दा पनि पर्यटकलाई गुणस्तरीय अनुभव प्रदान गर्ने दिशामा अघि बढ्नुपर्छ। नेपाललाई सस्तो गन्तव्यको रूपमा होइन, उच्च मूल्य, गहिरो अनुभव र दिगो विकासमा आधारित आरोग्य पर्यटन गन्तव्यका रूपमा स्थापित गर्नुपर्छ। पश्चिमको बडिमालिका र खप्तड, कर्णालीको रारा, लुम्बिनी, मनाङ, मुस्ताङ लगायतका क्षेत्रहरू केवल घुम्ने ठाउँ मात्र होइनन्, यी आत्मिक अनुभूतिको यात्रा गर्ने गन्तव्य हुन्। कर्णाली र बबई नदीमा राफ्टिङ, इलामको अन्तो डाँडाको सूर्योदयसँगै ध्यान, जैविक खानाको अनुभव र स्थानीय जीवनशैलीको घुलमिल, यी अनुभवहरूले पर्यटकलाई केवल मनोरञ्जन मात्र होइन, मानसिक शान्ति र आत्मिक सन्तुष्टि प्रदान गर्छन्। हामीले प्रकृति, संस्कृति।
त्यसैगरी पर्यटन मन्त्री खड्गराज पौडेलले आरोग्यलाई जीवनशैलीसँग जोड्नुपर्ने उल्लेख गर्दै नेपालले विश्वलाई नयाँ मार्गदर्शन दिन सक्ने बताउनुभयो। विश्वमा 1 अर्बभन्दा बढी मानिस मानसिक तनावबाट प्रभावित रहेकाले अहिलेको विश्वमा आरोग्य अति आवश्यक भएको उहाँको भनाइ छ।
आत्माको शुद्धिकरण र भौतिकतामा निदाएको चेतनाको जागरणको लागि आउनुस् भनेर भनौँ। सरकारको 100 कार्यसूचीको बुँदा नम्बर 73 तथा राष्ट्रिय प्रतिबद्धताको बुँदा नम्बर 3 लगायतका सरकारका नीतिगत प्राथमिकतामा नेपाललाई विश्व आरोग्य पर्यटनको केन्द्र बनाउने लक्ष्य रहेको छ। सन् 2027लाई आरोग्य वर्ष नेपाल वेलनेस इयरको रूपमा मनाउने र आरोग्य पर्यटनलाई आर्थिक रूपान्तरणको आर्थिक एजेन्डाको रूपमा लिने गरी कार्यक्रम तय गरिएको छ। आरोग्यलाई जीवनशैली र संस्कारकै रूपमा विकास गर्न सकिएमा यसले आफै पर्यटनको रूप धारण गर्नेछ। यसलाई वास्तविक अर्थमा सफल बनाउनको लागि हाम्रो सामूहिक प्रयास आवश्यक छ। सामूहिक प्रयासलाई सुदृढ बनाउन म सम्पूर्ण मित्र राष्ट्रहरू, विश्व समुदाय, राज्यका सबै निकाय, निजी क्षेत्र, शैक्षिक संस्था, सञ्चार क्षेत्र तथा सम्बद्ध सबै सरोकारहरूलाई सहयोग, सहकार्य, समन्वय र सद्भाव अभिवृद्धिका लागि हार्दिक अपिल गर्दछु।
मन्त्री पौडेलले सरकारले आरोग्य पर्यटनलाई सफ्ट पावरका रूपमा विकास गर्ने नीति लिएको जानकारी दिनुभयो। सरकारले आरोग्य पर्यटनलाई दिगो विकास, सांस्कृतिक संरक्षण र स्थानीय समुदायको समृद्धिसँग जोड्ने लक्ष्य राखेको समेत उहाँको भनाइ छ। कार्यक्रममा नेपाल सरकारको प्रस्तावमा संयुक्त राष्ट्र संघको महासभाले अप्रेल 15लाई अन्तर्राष्ट्रिय आरोग्य दिवसका रूपमा औपचारिक मान्यता दिएको थियो। उक्त मान्यतापछि विश्वभर पहिलो पटक यो दिवस मनाइएको हो। बुटोलमा स्थानीय सिप कला र उत्पादनशील प्रदर्शनी 2083 आयोजना गरिने भएको छ। स्थानीय सिप कला तथा सम्पदा प्रतिष्ठान नेपालले बुधबार बुटोलमा पत्रकार सम्मेलन गर्दै स्थानीय सिप कला तथा उत्पादनको संरक्षण, प्रवर्धन र बजारीकरण गर्ने उद्देश्यले वैशाख 5 गतेसम्म स्थानीय सिप कला र उत्पादन प्रदर्शनी गर्न लागि जनाएको हो। प्रतिष्ठानले जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड, स्थानीय सिप कला तथा सम्पदा प्रतिष्ठान नेपाल र खस्यौली बजारको सहकारीमा रूपन्देही जिल्लाको बुटोल उपमहानगरपालिका 6 ट्राफिक चोकको पुरानो फिल्म हल परिसरमा आयोजना गर्न लागि जानकारी दिएको छ। स्थानीय सिपकला तथा सम्पदा प्रतिष्ठान नेपालका अध्यक्ष डाक्टर मानबहादुर विकले यस प्रकारको प्रदर्शनी नेपालमा नै नयाँ र पहिलो प्रयास भएको बताउनुभयो। उहाँले परम्परागत रैथाने उत्पादनले देशको अर्थतन्त्रमा योगदान पुर्याउने भएकाले यसको संरक्षण र बजार विस्तारमा विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
यो यस्ता परम्परागत सिप कौशल सम्पदाहरूको एउटा यस्तै चाहिँ आइएनजिओ बनाइएको थियो र त्यो आइएनजिओले चाहिँ यसको संरक्षण गर्नको लागि अब हामीले दिवस मनाउनु पर्दछ भनेर चाहिँ 1982मा चाहिँ सुरु गरिएको रहेछ नर्वेतिरबाट। र त्यसपछि यसको महत्त्व बुझेर युएनले नै 1983देखि चाहिँ यसलाई अन्तर्राष्ट्रिय दिवसकै रूपमा मानौँ अप्रिल 18लाई भनेर अन्तर्राष्ट्रिय दिवसको रूपमा चाहिँ यसलाई मनाउन थालियो 1983देखि युएनले नै, युनेस्कोले नै यसलाई डिक्लेयर गरेर त्यसपछि निरन्तर रूपले चाहिँ यो एउटा महत्त्वपूर्ण दिनको रूपमा सम्पदाको सन्दर्भमा चाहिँ मनाउँदै आइएको छ। अब नेपालमा चाहिँ पनि फाटाफुट्ट चाहिँ अगाडिदेखि नै मनाउँदै आइएको छ, युनेस्को चाहिँ अफिस नेपालमा बसेदेखि। तर जुन रूपले चाहिँ मनाउने हो त्यो रूपले चाहिँ मनाउन सकिएको चाहिँ रहेनछ। सीमित घेरामा जहाँ जहाँ हाम्रो चाहिँ हेरिटेजहरू चाहिँ दर्ता भएको छ युएनमा त्यो ढङ्गले गरिएको थियो। समुदाय स्तरमा गएर चाहिँ मनाउने चाहिँ गरिएको रहेनछ। अब धेरैलाई थाहा छ, म त निजामती सेवामा सन् 2021मा म रिटायर भएँ। रिटायर भइसकेपछि पढाउने लेखाउने काममा संलग्न भएँ। त्यसपछि प्राय म सेवामा रहँदाखेरि पनि यो विषयमा एकदमै रुचि राखेर मैले केही अध्ययन पनि गराएको छु सरकारी तौरमै र पछि पढाउने लेखाउने गर्दाखेरि पनि यही विषयमा हामी लाग्यो र यसलाई चाहिँ एउटा रैथाने शिक्षा ज्ञान चाहिँ शिक्षा प्रणालीमा जोड्नु पर्दछ भनेर त्यति बेलादेखि नै हामी क्याम्पेन गर्दै आएका छौँ। र सरकारले पनि एउटा मेरै संयोजकत्वमा संस्कृति मन्त्रालयले अध्ययन गरौँ न त भनेर चाहिँ अध्ययन समिति पनि बनाएको थियो, पाँच सदस्यीय। अब अहिलेको हाम्रो कृषि मन्त्रीज्यू पनि हामीसँगै हुनुहुन्थ्यो, त्यही समितिमा हामीले अध्ययन गरेर बुझाएका पनि थियौँ। सरकारले पनि यो विषय एकदमै महत्त्वपूर्ण र कला र संस्कृति सम्बन्धी एउटा डेडिकेटेड विश्वविद्यालय नै चाहिन्छ भन्ने कुरामा पनि सहमत भएर त्यो विश्वविद्यालय स्थापना गर्ने तयारी समिति समेत गठन गरेको थियो। मेरै संयोजकत्वमा हामी काम गर्दै थियौँ। अहिले पछिल्लो माहौल आइसकेपछि त्यो काम चाहिँ अलिकति ब्रेक भएको छ सरकारी तौरबाट गरिने काम। तर हामीले चाहिँ सरकारी तौरबाट युनिभर्सिटी स्थापना भएर यो सञ्चालन हुन कति समय लाग्ला, त्योभन्दा अगाडि हामीले एउटा प्रतिष्ठान स्थापना गरेर यस्तो चाहिँ कुरा युवा पुस्तामा चाहिँ सिक्ने सिकाउने काम चाहिँ गर्दै जानुपर्छ भनेर हामीले रैथाने शिल्पकला तथा सम्पदा प्रतिष्ठान स्थापना गरेर यसको अभियान चाहिँलाई निरन्तरता दिइरहेका छौँ।
प्रदर्शनीमा स्थानीय सिप सम्बन्धित प्रत्यक्ष प्रदर्शन, हस्तकला तथा स्थानीय उत्पादन, जातीय पहिचानका उत्पादन तथा कला सांस्कृतिक पहिचानका करिब 50वटा स्टल, मौलिक खाना परिकार, झाँकी तथा सांस्कृतिक प्रस्तुति पनि रहने बताइएको छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। नेकपा एमाले र नेपाली कंग्रेस दुवै दलबाट नयाँ मन्त्रीहरू समावेश गराउँदै मुख्यमन्त्री पाण्डेले मन्त्री परिषद पुनर्गठन गर्नुभएको हो। नवनियुक्त मन्त्रीहरूले बुधबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रदेश प्रमुखको कार्यालयद्वारा आयोजित एक समारोहका बीच गण्डकी प्रदेश प्रमुख दिल्लीराज भट्टले नवनियुक्त मन्त्रीहरूलाई शपथ ग्रहण गराउनु भएको हो। नवनियुक्त मन्त्रीहरूमा नेकपा एमालेका तर्फबाट गोविन्द बहादुर नेपाली, भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री एमालेकै यशोदा रिमाल, उद्योग तथा पर्यटन मन्त्री भीम कार्की, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री लक्ष्मण पाण्डेले स्वास्थ्य मन्त्रीका रूपमा जिम्मेवारी पाउनु भएको छ। सरकारमा सहभागी भएको अर्को प्रमुख सत्ता साझेदार दल नेपाली कंग्रेसका तर्फबाट जित शेरचन मन्त्री अर्थ, त्यसैगरी नन्दप्रसाद नेउपाने ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री, रेखा गुरुङ सामाजिक विकास युवा तथा खेलकुद मन्त्री र नब्डु गुरुङ वन तथा वातावरण मन्त्री नियुक्त हुनुभएको छ। गण्डकीको मन्त्री परिषद 9 सदस्य रहेको छ। पोखराको पर्यटन क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लागेको छ। केही समय अघि सुस्त देखिएको पोखराको पर्यटन क्षेत्र पछिल्लो समय चलायमान बनेको होटल संघ पोखराले जनाएको छ। नेपाली नयाँ वर्ष मनाउनका लागि देशका विभिन्न स्थानबाट पोखरामा आएका पर्यटकले होटल भरिभराउ भएका छन्। पोखरामा करिब 1200 पर्यटकीय स्तरका होटल सञ्चालनमा छन्, जसमा 700वटा लेक साइड र ड्याम साइड क्षेत्रमा केन्द्रित छन्। एक रातमा करिब 40,000 पाहुना समायोजन गर्न सक्ने क्षमता पोखराका होटलमा रहेको छ। आन्तरिक पर्यटकमा पदयात्राप्रति पनि उत्साह देखिएको छ। पोखरा पदयात्राका लागि एक महत्वपूर्ण प्रवेशद्वार हो। Annapurna base camp trek, Mardi Himal trek, Ghorepani, Poon hill trek जस्ता विश्व प्रसिद्ध पदमार्ग पोखराबाटै सुरु हुन्छन्। यी पदमार्गले हरेक वर्ष हजारौं ट्रेकरलाई आकर्षित गर्छ, जसले पोखराको पर्यटनमा थप विविधता ल्याएको छ। सांस्कृतिक विविधता र साहसिक गतिविधिको अनुपम सङ्गम फेवतालमा डुङ्गा सैर, सराङकोटबाट सूर्योदयको दृश्यावलोकन, विश्व शान्ति स्तूपा भ्रमण, डेभिस फल्स र गुप्तेश्वर गुफाको अवलोकन, अन्तर्राष्ट्रिय पर्वतीय संग्रहालय जस्ता आकर्षणले पर्यटकलाई सधैँ लोभ्याउने गरेकाले यसलाई व्यवस्थित गर्नुपर्ने पर्यटन व्यवसायीहरूको भनाइ छ।
आइसिसी वुमन्स च्यालेन्ज ट्रफी खेल्न रुवान्डा जाने नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीलाई विदाई गरिएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीचमा नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले राष्ट्रिय महिला क्रिकेट टोलीलाई विदाई गरेका हुन्। नेपालले इन्दु वर्माको कप्तानीमा अप्रेल 18 देखि मे 1 सम्म रुवान्डामा हुने प्रतियोगितामा अमेरिका, भानुआटु र रुवान्डासँग डबल राउन्ड रोबिन लिगमा प्रतिस्पर्धा गर्नेछ। नेपाली महिला टोली पहिलो पटक रुवान्डा गएर खेल्न लागेको हो। घाइते भएपछि मैदान बाहिर रहेकी कप्तान इन्दु यसै प्रतियोगिताबाट राष्ट्रिय टोलीमा फर्किनु भएको छ। विदाई कार्यक्रममा कप्तान इन्दुले प्रतियोगिताका लागि आफू सम्पूर्ण रूपमा तयार रहेको बताउनुभयो। विगतमा खेलमा भएका कमी कमजोरी सुधार गर्दै जित हासिल गर्ने लक्ष्यका साथ मैदान उत्रने उहाँले बताउनुभयो। त्यस्तै राष्ट्रिय महिला टोलीका मुख्य प्रशिक्षक हर्षल पाठकले यसपटक राम्रो तयारी भएकाले नेपालको पक्षमा नतिजा आउने विश्वास व्यक्त गर्नुभयो।
प्रयास गर्नेछौँ, किन भन्दाखेरि विगतको जति पनि हामीले क्रिकेट खेल्दै आयौँ र अबका दिनमा चाहिँ अब भनौँ न 83 साललाई चाहिँ अझ हौसला, क्रिकेटमा अझै ग्रो, जितमा अझै बढी जित हासिल गर्ने प्रयास गर्नेछौँ। एकदमै राम्रो स्टेबलमा छ अहिले। हामीले धेरै चेन्जेस गरेको छैनौँ, ट्याक्टिकल चेन्जेस हो, सानो सानो कुराहरूमा हामीले गरिरहेका छौँ, लर्निङ गरिरहेका छौँ। सो ती कुराहरूलाई लिएर चाहिँ पहिला चाहिँ अलिकति प्रेसर सिचुएसनमा ह्यान्डल गर्ने, कोअप गर्ने कुराहरू चाहिँ अलिकति कम्ती थियो भनेदेखि अहिलेको रणनीतिमा चाहिँ अलि विशेष गरी हाम्रो यङ्स्टरहरू पनि एकदमै भनौँ न उनीहरूलाई पनि सँगसँगै साइड बाई साइड हामीले ग्रुम पनि गरिरहेको छौँ। एकदमै राम्रो साइड अहिलेको स्क्वाड भेटिरहेको छ। सो which is सबै ओभरअल हाम्रो पोजिटिभ छ भनौँ न।
Putting pressure on the opposition. So those aspects have been taken care of. Also, game awareness has been one top priority which we have been looking after. So to do those game awareness sessions, we had a few scenario-based practices and the response of the players and how they respond under pressure. So we put them into pressure repeatedly because cricket is a game of repetition. So you need to put them under pressure every time to repeat the same things. So I'm very confident that we will definitely do well in Rwanda. That's what I said. So mostly we did on the tactical aspect and game awareness, Because we have a very talented side and they have a very strong desire and hunger to do well. It's just that we have channelized all our energies and we have worked smart. A lot of people do hard work, but we focus more on smart hard work. So wherever we had our gaps which we needed to improve. But one more big thing which we always follow is we have tried to strengthen our strengths. So you always get your strengths more stronger, and then your limitations, you take it to a level where you don't, you kind of go a little above average, but always you stick to your strengths and make them stronger. So that has been our motto to do in this camp.
Nepali टोलीको कप्तानमा इन्दु र उपकप्तानको जिम्मेवारीमा पूजा महतो रहनु भएको छ भने बिन्दु रावल, सम्झना खड्का, रुबी पौदार, कविता जोशी, कविता कुँवर, रिया शर्मा, रोमा थापा, सुमन विष्ट, अनु कडायत, मनिषा उपाध्याय, रुबिना छेत्री र रचना चौधरी टिममा समावेश हुनुहुन्छ। प्रधानमन्त्री कप राष्ट्रिय प्रतियोगितामा त्रिभुवन आर्मीलाई हराउँदै लुम्बिनी प्रदेश जय ट्रफी क्रिकेटका लागि छनौट भएको छ। जनकपुर धाममा बुधबार भएको खेलमा आर्मीलाई 1 विकेटले पराजित गर्दै लुम्बिनी शीर्ष 6मा परेको हो। लुम्बिनीसँगै नेपाल पुलिस क्लब र गण्डकी प्रदेशको पनि समान 9 अङ्क भए पनि नेट रन रेटमा गण्डकी पछाडि परेको छ। गण्डकी प्रदेश भने नेट रन रेटमा पछाडि पर्दै 7औं स्थानमा सीमित भएको छ। खेलमा लुम्बिनीले दिएको 139 रनको लक्ष्य पछ्याएको आर्मीले 25.2 ओभरमा 9 विकेट गुमाएर पूरा गर्यो। आर्मीका लागि कुशल मल्लले सर्वाधिक 41 रन बनाए भने अर्जुन साउदले 28 रन बनाए। भीम सार्कीले 18 रन बनाए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको लुम्बिनीले 39.2 ओभरमा अल आउट हुँदै 138 रन बनाएको थियो। रञ्जित खड्काले सर्वाधिक 23 रन बनाए भने कप्तान देव खनालले 23 रन जोडे। आकाश त्रिपाठीले 21 रन बनाए। आर्मीका लागि कुशल मल्लले 4 विकेट लिँदा नरेन साउद र भीम सार्कीले समान 2-2 विकेट लिए भने साहब आलम र बसिर अहमदले 1-1 विकेट लिए। वीरगञ्जमा भएको अर्को खेलमा मध्य प्रदेशसँगको खेलमा नेपाल पुलिस क्लब पराजित भएको छ। मधेससँग 4 विकेटले पराजित भए पनि पुलिसले नेट रन रेट पनि माथि नै रहेको छ। यद्यपि जितसँगै मधेसले तेस्रो संस्करणको जय ट्रफी खेल्ने पक्का भएको छ। मधेसले भने पुलिसलाई हराएपछि 11 अङ्क जोडेको छ। प्रधानमन्त्री कपमा शीर्ष 2 टोली फाइनलमा प्रवेश गर्दा शीर्ष 6 टोली जय ट्रफीका लागि छनौट भएका छन्। 9 खेलबाट 11 अङ्क बटुलेको मधेस तालिकाको चौथो स्थानमा छ। यो सँगै फाइनल पुगेका त्रिभुवन आर्मी क्लब र सुदूरपश्चिम रोयल्ससँगै सशस्त्र प्रहरी बल एपीएफ मध्य प्रदेश, लुम्बिनी प्रदेश र नेपाल पुलिस क्लबले जय ट्रफी खेल्ने पक्का भएको छ। 3 विभागीय र 7वटै प्रदेश गरी 10 टोलीको सहभागिता रहेको पीएम कपमा शुक्रबार आर्मी र सुदूरपश्चिम उपाधिका लागि भिड्नेछन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।